गाइज, welcome back है। तपाईँहरू सबैजनालाई स्वागत छ भ्लगमा फेरि पनि। र पानी परेर राम्रोसित बाटोमा खिच्न सकिएन। यो मेरो यो भ्लग चाहिँ है, यसरी मैले घरबाट सुरुदेखि त्यसरी चाहिँ कन्टिन्यू बनाएको छैन। काठमाडौँको राम्रो राम्रो ठाउँहरूको बेस्ट बेस्ट प्लेसको चाहिँ सर्टहरू छ, क्याप्चर क्लिपहरू छ, त्यो चाहिँ क्याप्चरिङ छ।
Songs at the break of day, whispering.
ओहो, सुन्दर धरहरा यहीँ रहेछ त है। ल गाइज, हेरौँ है काठमाडौँको धरहरा। ल, सेतो टावर होइन? ल हेर्नु, सेतो टावर छेउमा होइन, उसमा आएछ त, काठमाडौँको मेन बजारतिर आएर रहेछ है। ल हेर्न सक्नुहुन्छ कतिको सफा छ, बालेन आएपछि कतिको सिटी सफा भएछ छैन सब हेर्न सक्नुहुन्छ है, होइन? ल हेर्नुहोस्, यो भत्काएको ठाउँहरू पनि पुरै बनाइसकेछ। यो बजार हेर्नुहोस्, यहाँ बाटो बाटोमा लाग्ने बजार सब क्लिन होइन। यो बजार ल हेर्नुहोस्, भृकुटी मण्डपको होइन यो, हो कि होइन? यता है। ल है, सब क्लिन एन्ड क्लियर भएछ है गाइजहरू। ल ए आमा, यो न्यु रोड हो। ल हेर्नुहोस्, न्यु रोड, न्यु रोड। ल हेर्नुहोस्, clean clean city, Balen city. यो गाइज बालेन सिटीमा घुमिरहेको छ है काठमाडौँ। काठमाडौँ सहर पुरै धुवा धुलो क्लिन, फुटट्र्याक क्लिन होइन, फुटपाथ क्लिन, कहीँ छैन सपिङ है। पुरै बिजनेस हटाइसकेको छ बालेनले, फोहोरहरू सब क्लिन छ है त। खुसी लाग्यो है काठमाडौँ सहर घुमेर आएको। हेरौँ। ल है गाइजहरू है, काठमाडौँमा म बाइकमा चाहिँ हिँडिरहेको छु, तर ललितपुर बसेको थिएँ, काठमाडौँ देखाउन पाउँदिनँ होला बालेन सिटी भन्ने जस्तो लागिरहेको थियो, तर टाइममा चाहिँ आइयो है, जे भयो भने देखाउन पाइयो। रानी पोखरी हेर्न सक्नुहुन्छ होइन, हो है रानी पोखरी। र यता दरबार हाई स्कुल है, दरबार हाई स्कुल। यो चाहिँ यो असमको बाटोहरू होइन। ल पुरै के भिडभाड केही छैन भने ल सही भयो त है। सिस्टममा पुरा ट्राफिक नियमहरू ट्याक्क पालना छ। अगाडि फोहोर भन्ने कहीँ छैन। बालेनले पुरै क्लिन हान्ने छ काठमाडौँ है। यो के अरे दरबार मार्गको साइड यता होइन, यो दरबार मार्गको साइड हेर्नुहोस् है, क्लिन छ दरबार मार्गको एरिया पनि। र यता यो ठमेल साइड, ठमेल जाने एरिया है, पुरै क्लिन छ है। र हामी चाहिँ सिधा माथि जाँदैछौँ। र यता चाहिँ के एरिया सरकारी, काठमाडौँभरि सब सरकारी कार्यालय। ए आमा, भवन कत्रो कत्रो बनाएको विदेश जस्तो है, कति अग्लो बनाएको यो त। आमामा, ल क्यामेराले भेट्न गाह्रो पर्छ। यो काठमाडौँको लाजिमपाट एरियामा छौँ है अहिले है, लाजिमपाट एरिया। अब यता पनि हेर्न सक्नुहुन्छ, मेन फुटट्र्याकहरू पुरै चट्ट clean and clear. Lazimpat, Kathmandu Lazimpat road clean, रोडको साइडहरूमा नो फोहोर सब है। यहीँ हो तपाईँको अफिस आयो? ल म यहाँबाट इन्ड्राइभ गरेर जान्छु है त। कताको? त्यही अब डाइरेक्ट म्यान पावरकै गरिदिन्छु है। सो हेलो गाइज, फेरि पनि भेट भयो, खुसी लाग्यो तपाईँहरूसँग है। र अहिले चाहिँ हामी म्यान पावरमा छौँ है। म्यान पावरको नाम हेर्नुहोस्, होम ओभरसिज इम्प्लोइमेन्ट। र आज फ्लाइट थियो, अब आज क्यान्सल भयो होइन, अब सायद बुधबारतिर छ। सो हामी बुधबार फेरि 100% छ है यसपालि चाहिँ।
टक्क छ। तपाईँको आएको होइन, मेन पावरमा आएको हो। अब यहाँबाट चाहिँ काम कुरो भइसक्यो, अब हिँड्ने हो। अब यहाँ चाहिँ भिडियो गर्न अलाउड छैन है, तपाईँहरू कोही आउनु भएन नगर्नु होला। तर हाम्रो मेन पावर चाहिँ राम्रो छ है, एकदम। हाम्रो मेन पावरमा हुनुहुन्छ निरजजी, एकदम सबैलाई राम्रोसित टक्क व्यवस्थित तरिकाले पठाउनुहुन्छ। सन्तोष सर नि भर्खर मुक्ति के अरे पशुपति गएर आउनुभएको छ, धार्मिक मान्छे हुनुहुन्छ। र हामी है छौँ। ल बाटोमा भेट्दै गरौँ ल है गाइजहरू, हेर्दै गर्नु होला। यो चाहिँ बस पार्क के भन्छ अरे वसुन्धरामा चाहिँ छ यो होम ओभरसिज म्यान पावर है। यहाँबाट चाहिँ हामीले अप्लाई गरेको हो। र हेरौँ हामीलाई अहिले टिकट अब प्लेनको भनेको थियो, बसको बनायो है। अब बिस्तारै बिस्तारै के के हुन्छ काम गर्नु सबैजनाले चाहिँ हेर्दै गर्नु होला है। मेन पावरमा काम थाहा हुन्छ नि त। ल पछि राम्रो गऱ्यो कि नराम्रो गऱ्यो सबलाई भन्नु मिल्यो नि त होइन। त्यही भएर यो चाहिँ वसुन्धरा हो, वसुन्धरामा चाहिँ छ यो मेन पावर है। ल गाइज भेट्दै गरौँला भ्लगमा। Hello guys, welcome back again ठमेलमा। यहाँ माथि बसेर कफी खान्छौँ हामीले।
ब्याङ्क आउनु लाग्यो ल। मनी चेन्जर टन्नै रहेछ यता।
मनी चेन्जर ऊ त्यहाँ मनी चेन्जर
ब्याङ्कमै जाउँ ल तर। अँ, ज्योति विकास ब्याङ्कमै जाउँ ल। आइपुगिसक्यो के।
ए कति चेन्जर ज्योति कता हो? एउटा यता हो, यता
अँ, यता यता अगाडि। अँ
यता देखाएको लोकेसन,
हँ
लोकेसन यता देखाएको छ।
अँ ल, उतै हो क्या, उतै रहेछ जाउँ।
Whispering pines, sing me your tune. Caught in the rhythm,
हामी यहाँ अहिले खाजा खानालाई वेट गरिरहेछौँ है। मेनु यहाँ छ, के अर्डर गर्यो? स्यान्डविच है। के स्यान्डविच?
सलामी स्यान्डविच कटी रोल।
ल के के छ अहिले तपाईँहरूलाई खाने बेलामा देखाउँला त्यति बेला चाहिँ है। सो अहिलेलाई चाहिँ ओके let's go, तल गएर चाहिँ यसो म देखाउने कोसिस गर्छु है। Okay bye guys. Thamel एरियामा छु, पानी परिरहेछ है। अब फरेनरहरू हेर्न सक्नुहुन्छ, पानी हरि ठुलो परिरहेछ। पानी परे पनि भिडियो चाहिँ खिचिदिउँ भनेर हो होइन। अब कहाँ जाने, प्लास्टिकको रेनकोट किन्नलाई हिँडेको है गाइज। अब अर्काको ठाउँमा थाहा हुँदैन पछि कहाँ पाइन्छ भनेर त्यो खोज्दैछु। प्लास्टिकको रेनकोट किनेर चाहिँ त्यसपछि हामी अब पानीमै भए पनि फर्किन पर्ने भयो है। यो छ, यस्तो छ एरिया वरिपरि, पानी चाहिँ हरि ठुलो पऱ्यो है। अगाडि पसलहरू छ है गाइज। अब त्यहाँ ऊ त्यहाँ छ जस्तो छ प्लास्टिकको रेनकोट होइन। सो गाइज आमामा खतरै ठुलो पऱ्यो क्या पानी त झन् होइन। अब चाहिँ भिडियो खिच्नलाई रोक्नुपर्छ किनभने मोबाइल बिग्रिने सम्भावना हुन्छ। सो गाइज है यहाँ छ थाङ्का छ है, यस्तो यस्तो छ वरिपरि है यस्तो।
ए ओके ओके, हुन्छ दाइ हुन्छ।
सानो रहेछ क्या है,
होइन आउने नै यत्रै, उता हेर्नु, उतापट्टिको दाइलाई हेर्नु न, तर त्यो हाम्रोमा किने होइन है।
यत्रै हो, यत्रै हो।
हजुर अँ यत्रै नै यो त
उहाँ तलसम्म हुन्थ्यो होइन र।
हुँदैन भयो दाइ।
ल हामीले स्यान्डविच अनि यो के अरे कटी रोड, ए कट्टी रोड स्यान्डविच र कट्टी रोल खाएको है। स्यान्डविच अलिक मिठो लाग्यो मलाई योभन्दा, र मिठो छ एकदम। यो स्यान्डविच भयो के अरे मैले खाइसकेँ, यो चाहिँ कट्टी रोल है गाइस। ठमेलमा आएर खाएको यही हो है, खास कामको लागि आएको हो, त्यही पनि यसो अब भ्याइयो भने ठमेलको यसो भिडियो हाल्दै जाऊँ भन्ने विचार हो, हेरौँ के हुन्छ है त गाइस। टाढै छ जानलाई। ओके हेर्दै गर्नु होला है गाइस। र साथीहरू है रेनकोट भर्खर किनेर ल्याएको, पानी खतरा परिरहेछ, उता हेर्न सक्नुहुन्छ होइन।
र हामीले खाएको स्यान्डविचहरूको चाहिँ बिल चाहिँ 620 रुपियाँ आएछ होइन। अनि बिल तिर्यौँ हामीले, भाइ पैसा साट्न गइरहेछौँ उता। र अब चाहिँ हामी बाइकमा जान्छौँ। भिडियो चाहिँ सायद अब पानी अलिअलि कम भएपछि खिचिन्छ होला। र अब चाहिँ तपाईँहरूलाई चाहिँ खतरा बजार देखाउँछु है काठमाडौँको है। एकछिनमा तपाईँहरूलाई मैले काठमाडौँको खतरा बजार देखाउँछु। सबैजना चाहिँ भिडियो हेरिराख्नु होला है। ल साथीहरू, हेर्न सक्नुहुन्छ यो युरोप स्टाइलमा बनाएको है। यो बालेनले युरोप स्टाइलमा सेम कलर, झ्यालहरूको कलर हेर्न सक्नुहुन्छ, सेम डिजाइन है। ल हेर्न सक्नुहुन्छ यो पुरा सेम डिजाइन। अनि माथि तारहरू पनि देखिन छ हेर्नु। र फुट ट्र्याक हेर्नु, फुट ट्र्याक। ल फुट ट्र्याक हेर्नु क्लिन होइन। ल हेर्नुहोस् है यो घरहरू।
Whispering pines, sing me your tune. Caught in the rhythm, the stars and the moon.
हामी न्यु रोड गेटमा आइपुग्न लागेका छौँ।
ल हेर्नुहोस् न्यु रोडमा यहाँ कति उ भएको थियो, कति डिस्कसन भएको थियो होइन। न्यु रोडको एरिया पनि हेर्नुहोस् अब। ल उही यहाँ कता एउटा भाइरल अजय भन्ने मोबाइल पसल थियो कता।
ल ल बाटोमा ध्यान दिनु।
के अरे यता भाइरल अजय। ल यो न्यु रोडको बाटो हेर्नुहोस् है गाइजहरू।
Whispering pines, sing me your tune. Caught in the rhythm, the stars and the moon. Teach me the language of rustling leaves.
फेरि न्यु रोड आउने हो?
होइन भने उता जान्छ। ए धरहरातिर जान्छ।
धरहरा देखिन्छ नि अब।
देखिन्छ।
अस्ति अमित र म आएको बाटो यही हो कि?
हो, मैले पनि त्यही भने हो क्या।
तर टाढो थियो। कतापट्टि हाल्ने हो?
जता हाले नि हुन्छ कि एउटै हो। यो बाटो चाहिँ अलिकति एकदम ध्यान दिएर चलाउनुपर्छ कि। बाटो थाहा छ, यहाँ भिडियो गर्दै लाग्यो। ल यो टुँडिखेल हो कि के खेल हो?
टुँडिखेल, टुँडिखेल।
मस्त कुमारी।
त्यस्तै लागेको अरे मलाई होइन।
मलाई बाटो 100% थाहा छ, ढुक्क भएर हिँड्ने हुन्छ।
अब यही
ल हेर्नुहोस्, यति सुन्दर धरहराको छेउमा आएको छौँ हामी।
यही गाडीको पछि पछि हो?
अँ, गाडीको पछि पछि जाने। अँ, यता यता लेफ्टमै।
Carrying tales only the forest holds.
ल सिभिल मल हो यो चाहिँ।
अब यहाँबाट चाहिँ के आउँछ भन्ने?
ल भन्नु।
रङ्गशाला आउँछ।
हो, थाहा छ त अनि। हामी कान्तिपुरमा छौँ अहिले। यो कान्तिपुर
टेलिभिजन।
टेलिभिजन। र यो यति धेरै जाम छ, यो जाममा बसेको झन्डै आधी एक घन्टा भइसक्यो। पानी परिरहेको बेलामा जाम यसरी बस्नु परिरहेछ। यो काठमाडौँको सिटी, बालेनको सिटी भन्छ यसलाई। टक्क लगाएर ल अब जानु। अब हामी निस्क्यौँ यहाँबाट। हेर्नु होला।
And the moon. Teach me the language of rustling leaves, stories that linger on the breath.
ल गाइजहरू, हामी बजार छिर्यौँ अब चाहिँ।
ल साथीहरू हेर्नुहोस् है, अब पानी पऱ्यो नत्र यहाँ अहिले 100, 150 मान्छे चल्थ्यो है। र यो चाहिँ तपाईँहरूलाई म अहिले
राइट जाने है दाइ, राइट मोड्ने यसपछि।
एकदम लगनखेलको बजार, जुन चाहिँ काठमाडौँको असन बजार जस्तै होइन, त्यस्तै।
ललितपुरको।
यो चाहिँ यो चाहिँ ललितपुरको बजार है।
राइट, राइट, राइट।
Songs entwine with the trees that stand, knotted in time by nature's hand.
So guys है, बाइक पार्किङमा राख्यौँ है। अब चाहिँ हामी बजारतिर लाग्छौँ, बजार देखाउँछु है म तपाईँहरूलाई।
है। लगनखेल बजार चाहिँ है, यो चाहिँ पार्किङ गर्ने एरिया हो। तपाईँहरूलाई बिस्तारै बिस्तारै सबै बजारहरू देखाउँछु। यता यस्तो छ है। अब यहाँ पानीले भिजेछ पुरै, रेनकोट ओढ्दै हिँड्दै हो। ल आयो 500 500 200 200 कपडाहरू होइन नि पुरै सस्तो बजार, सस्तो बजार है। लगनखेलको मार्केट है यो। यो त्यहीँ जाने, त्यहीँ हो जुत्ता किनेको। ल जुत्ता पसल यही हो, हामीले अस्ति किनेको, यहीँ जाऊँ है त। हेर्नुहोस् जुत्ताहरू यस्तो छ वरिपरि, सस्तो सस्तो जुत्ता। ओहो हालत, सस्तो सस्तो जुत्ता चाहिँ अस्ति हामीले यहीँबाट लगेको है। एउटा चाहिँ महँगै लगेको, एउटा चाहिँ सस्तै लगेको। र जुत्ता चाहिँ भेराइटी भेराइटी राम्रो राम्रो छ है गाइजहरू है। माथि हेर्न सक्नुहुन्छ। अब यहाँ हेरौँ, अब सस्तो खाले एउटा जुत्ता किन्नु पर्यो, एकदम सस्तो खाले एउटा जुत्ता किन्नु पर्यो। र बाहिरको भ्यू यस्तो छ। अब बजार मार्केट देखाउने यसरी नै हो है। अब के के छ, अब अहिले खानेकुराहरू अब के के खाइन्छ त्यो पनि देखाउँछु, र हेर्दै गर्नु होला है गाइज। सेल सेल सेल, जता पनि सेल। ल गाइज, लगनखेलको बजार हो है।
अब लेभल भएको भए त खासै छैन, आजकल त घर घरमा बनाउँछ लेभल त अब।
जुत्ता लिएँ एउटा 1500को, 1500को जुत्ता लिएँ एउटा, 1550 भनेको थियो, 50 रुपियाँ डिस्काउन्ट।
ल ल, मैले चाहिँ अब बुझेँ है।
जुत्ता राम्रै छ, यो पसलबाट लिएको हो है।
लेभल भएको थाहा छैन के गर्नु, लगाइहाले पनि लेभल भएकै लगाओस् लाग्यो कि।
र अरू
थाहा छैन कि कता हुँदैन त्यो अलिक
दुई तल्लो त ल्याउन पाइन्छ भन्दै थियो त। यो हो है भाटभटेनी, काठमाडौँ ललितपुरको भाटभटेनी है। र भाटभटेनीको बाइक पार्किङ र यता माथि टोयलेट र हाम्रो मेडिसिनहरू दबाईहरू सबै किनेर ल्यायौँ। यो चाहिँ अहिले भाटभटेनीमा आउँदै है, हामी चाहिँ भाटभटेनीमा छौँ। अब उता बाहिरको लागि चाहिने सपिङ गर्ने सामानहरू हुन्छ नि, खानेकुराहरू, अचारहरू, मेन बाहिर जाँदा चाहिने मेन अचारहरू चाहिँ लिएर जाने भनेर चाहिँ सोचिरहेको र लिइ पनि सक्यौँ है। त्यो भाटभटेनीको तल्लो फ्लोरमै छौँ है हामी चाहिँ अहिले। चक्लेटहरू यस्तो यस्तो छ होइन, यता छ यो छ अचार चाहिँ किनेको है। डार्क डिलाइट चक्लेट कति भएछ यसको बिल? यो हो यो रेस्टुरेन्टको नाम सेकुवा भिलेज है। एकदम सेकुवा भिलेजमा आइपुगेको छौँ साथीहरू है। लास्ट भिडियो होला भनेको, तर हामी यो सेकुवा भिलेजमा चाहिँ आयौँ। यहाँ खाजासाजा खाइन्छ, त्यसपछि चाहिँ आजको भिडियो बल्ल स्थगित गरिन्छ है त। सेकुवा भिलेजमा अब एकछिनमा के के खाइन्छ होइन, त्यो सब अहिले म भिडियो खिचिहाल्छु। अहिले चाहिँ यो सेकुवा भिलेजको वरिपरि चाहिँ यस्तो छ है, हाइवे रोड छ, यतापट्टि यस्तो छ र भिलेज चाहिँ अब राति राति सकेर अब ग्रिनरी ग्रिनरी देखिएछ, राम्रै छ। सो गाइज हेर्दै गर्नु होला है। ल है, आई फ्राई राइस मगाएको होइन र?
फ्राई राइस चाउमिन, फ्राई राइस चाहिँ भेजमा कि मासु मगाएको भयो।
ए ल गाइजहरू है, यो चाउमिन है, काठमाडौँमा आएर फर्स्ट चाउमिन टेस्ट गर्दैछु म होइन, कस्तो हुन्छ हामी हेर्दा नि है।
फ्राई राइस चाउमिन बफ मोमो।
सुकुटी
ज्याकेटको पो रहेछ।
खाजा खान आएको त्यहीँ अघिको सेकुवा भिलेजमा।
आयो, फ्राइड राइस खाइयो। अब यो चाहिँ बङ्गुरको होइन, बङ्गुरको सेकुवा।
खै के देखाइछ यहाँ? खै आफू थाहा। भिडियो सिडियोमा देखाइदिन बङ्गुरको सेकुवा।
एकदम मिठो छ बङ्गुरको सेकुवा। ल। सो गाइज, आजको भ्लग चाहिँ यहीँ समाप्त गर्दै अब बाइक यहाँ छ, बाइक झिकेर अब चाहिँ लागिन्छ। हेरौँ अब यहाँबाट कता गइन्छ। राम्रो ठाउँमा गइयो भने खिच्छु, होइन भने चाहिँ अर्को भ्लगमा भेटिन्छ है त गाइज। Okay, let's go.